अब हामी यो हेरौँ, क्लाइमेक्टिक डेसोलेसन। अब नेपालीमा चाहिँ के चाहिँ त्यो एउटा शब्द रहेछ क्लाइमेटको लागि, तर हामी सरल तरिकाले यसरी भनौँ, जमिनको उजाडपन भनेर इजरायलको जमिनको कुरा गरेको। अनि यहाँ चाहिँ के कुरा गरेको भने सिम्पल छ, इजरायलको जमिन एकदम राम्रो छ भनेर बाइबलले भनेको छ। त्यो इजरायलीहरू त्यहाँ प्रवेश गर्नु अगाडि केले बगेको भनेको छ? दुध र महले बगेको भन्नाले चाहिँ एकदम राम्रो जमिन भनेको छ, अहिले खतम छ है। अनि परमेश्वरले भन्नुभएको थियो तिमीहरूको जमिन यस्तो हुनेछ अनाज्ञाकारी भयो भने, अनि त्यही भएको छ है। अनि त्यसैले व्यवस्थाको पुस्तकले प्रभुले यहाँ चेतावनी दिनुभएको बताएको छ। व्यवस्था 28:23 र 24 यसरी भनेको छ, अनि तिम्रो टाउको माथिको तिम्रो आकाश पित्तल भन्नेछ र तिमी मुनि भएको पृथ्वी फलाम बन्नेछ, नराम्रो हुनेछ भनेको। परमप्रभुले तिम्रो देशको झरीको रूपमा धुलो र बालुवा दिनुहुनेछ है। अनि धुलो र बालुवा। अनि यशैया 27:10, किनभने पर्खालले घेरिएको सहर उजाड हुनेछ, वासस्थान त्यागिनेछ र उजाड स्थान चाहिँ छोडिनेछ। होशे 13:15, आफ्ना दाजुभाइहरूको बीचमा त्यो फलवान भए तापनि पूर्वी हावा आउनेछ, उजाड स्थानबाट परमप्रभुको हावा उठी आउनेछ, अनि त्यसको मुहान सुक्खा हुनेछ र त्यसको धारा सुक्नेछ। यसले सबै मनोहर बर्तनहरू रूपी ढुकुटी लुट्नेछ। भनेर चाहिँ उजाड बन्नेछ भनेको तिमीहरू अनाज्ञाकारी भयो भने। अनि 15औं शताब्दी बिसी भनेको चाहिँ येशू ख्रीष्ट आउनु लगभग 1400 वर्ष अगाडिको कुरा गरेको, बगैँचा जस्तो थियो भनेको छ। 20 पटक परमेश्वरले चाहिँ दुध र मह बग्ने देश भनेर जनाउनु भयो इजरायलको देशलाई। भनेको चाहिँ राम्रोसँग सिँचिएको होइन, गाईबस्तुले भरेको, अनि फुलहरू बिरुवाहरू एकदम राम्रो भएको भन्नुभएको। अनि इजकिएल 20:6 चाहिँ इजरायलको देशलाई चाहिँ सबै देशहरूको महिमा भनेर भनेको छ। अनि परमेश्वरले इजरायललाई भन्नुभयो, जुन देशमा म तिमीहरूलाई ल्याउँछु त्यो मिश्र जस्तो छैन, इजिप्ट जस्तो, जहाँबाट तिमीहरू निकालिँदैछ छन्। मिश्रमा चाहिँ सिँचाइद्वारा चाहिँ पानी हाल्नु परेको भनेको छ होइन। सालको एकचोटि चाहिँ नील नदी चाहिँ यसरी भरेर चाहिँ कतिपय यसरी सिँचाइदिने, तर त्यो पनि सधैँ त नहुने भन्ने खालको रहेछ। अनि तर इजरायल चाहिँ परमेश्वरले सालभरि म पानी हालिदिन्छु, हेरिदिन्छु भनेर भन्नुभएको थियो। व्यवस्था 11:10, किनकि त्यो देश जहाँ तिमी त्यसलाई कब्जा गर्न गइरहेका छौ, इजरायलको देश मिश्र देश जस्तो होइन, जहाँबाट तिमीहरू निस्केर आयो, जहाँ तिमीले आफ्नो बिउ छर्थ्यौ र साग सब्जीको बगान चाहिँ आफ्नो खुट्टाले पानी हाल्थ्यो। यो खुट्टाले पानी हाल्ने कुरा चाहिँ कतिले चाहिँ यसरी टेकेर पानी नपुग्दा यसरी बाटो बनाएको जस्तो पनि भन्नुहुन्छ, या सरल रूपले त्यतिकै खुट्टाले धेरै हिँडेर पानी चाहिँ मिलाउनु पर्थ्यो भनेर पनि हामी बुझ्न सक्छौँ। भन्नाले अटोमेटिक हुँदैन थियो। व्यवस्था 11:11 र 12, तर जुन देशमा त्यसलाई कब्जा गर्न तिमीलाई पारी गइरहेका छौ, त्यो देश चाहिँ पहाडहरू र बेसियाहरू भएको देश हो, जसले आकाशबाट परेको पानी पिउन्छ। त्यो एउटा देश हो जसको देखरेख परमप्रभु तिम्रा परमेश्वरले गर्नुहुन्छ। वर्षको सुरुदेखि वर्षको अन्तसम्मै परमप्रभु तिम्रा परमेश्वरका आँखाहरू सधैँ त्यसमाथि रहिरहन्छन्, इजरायल देशमाथि। त्यसैले चारैतिर राम्रोसँग सिँचिएको भनेको है, अहिले जस्तो सुक्खा मरुभूमि थिएन भनेर हामी बुझ्न सक्छौँ। व्यवस्था 8:7 र 8, किनकि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई एउटा उत्तम देशमा अर्थात् बेसियाहरूमा र पहाडहरूमा उम्रेर निस्केका पानीका खोलाहरू, मुहानहरू र गहिरा पानीहरू भएको देशमा ल्याई पुर्याउनुहुन्छ। गहुँ, जौ, अङ्गुर, नेभारा र दारिमको देश, जैतुनको तेल र महको देश, एकदम राम्रो देश है।
तर इजरायलको पाप र मूर्ति पूजाले गर्दा परमेश्वरले आकाशहरूको झ्यालहरू बन्द गरिदिनु भयो अनि जमिन चाहिँ उजाड भएको कुरा हामी देख्न सक्छौँ। आज इजरायल जानुभयो भने अब धेरै सहरहरू भएको ठाउँ चाहिँ उनीहरूले त्यो बदलेको हो, होइन, उनीहरूले नै बनाएको, उनीहरूले नै जङ्गल नै बनाएको रोपेर है। तर यस्तो साँच्ची नै देखिन्छ है, सबै ठाउँ त होइन, होइन, एकदम उजाड देखिन्छ। उनीहरू उजाड स्थानमा, त्यो चाहिँ इजरायल बाहिर हो हुन त, त्यो इजरायलभित्र पनि उजाड भएको हामी देख्न सक्छौँ। अनि 1880 को दशकमा यहाँ रसियाका केही सियोनकाहरू यहुदीहरू त्यहाँ जमिनमा इजरायलमा जाँदाखेरि चाहिँ उनीहरूले यसरी भनेका थिए, सयौं वर्षसम्म लडाई, व्यवस्था र विनाशको कारणले देशमा चाहिँ करूप दागहरू रहेका छन्। अनि जुन देश चाहिँ पहिलाका यो बाइबलीय लेख्नेहरूलाई के भन्छ रे, शास्त्रीहरू, होइन, शास्त्रीहरूद्वारा चाहिँ राम्रोसँग प्रशंसा गरिएको थियो यो देश, अहिले चाहिँ करूप छ है। अनि किनारमा अनि यो अलि तल परेको जमिनहरूमा चाहिँ दलदलहरूले चाहिँ भरेको छ। अनि देख्नुभयो तपाईँहरू पनि जाँदा दलदल, स्वाम्प, त्यो मान्छेहरूलाई तान्ने त्यहाँ पर्यो भने अनि जो के के देखेको कतिपय चाहिँ अलि अल्मलिन्छ, तर भनेको थियो त्यो मृत सागरमा पनि वरिपरि दलदल छ, त्यहाँ पर्यो भने त्यो तान्दै लान्छ तल, त्यसैले त्यहाँ खास घेरिएको पनि हुन्छ, बन्द भएको, अनि नजानु भन्छ पनि है, दलदलहरूले भरेको छ है। अनि चर्को घाम अनि धेरै पानी परेर या पहाडको चाहिँ सब यसरी बिगारेको छ है। अनि त्यहाँ माटो पनि पखालेको छ, अनि त्यहाँ चाहिँ हरियो त्यो रुखहरू पनि हटाएको छ है, त्यस्तो भएको छ। अनि मार्क ट्वेन चाहिँ यो अमेरिकन लेखक हो, प्रख्यात, विश्वासी होइन। 1867 सालमा चाहिँ त्यहाँ इजरायलमा गएछन्। अनि उनी चाहिँ फेरि अलि साहित्यिक रूपले राम्रोसँग व्याख्या गर्ने व्यक्ति हो। अनि म सरल तरिकाले अनुवाद गर्छु। अनि सबभन्दा बिचरा त्यस्तो दृश्य भएको सबै देश जमिनहरूमा नम्बर 1 चाहिँ इजरायल हो, प्यालेस्टाइन हो भनेर उनले भनेका छन्। बिचरा त्यस्तो दृश्यमा रहेको है। प्रिन्सले, राजकुमारहरूले प्यालेस्टाइन चाहिँ नराम्रो छ भन्ने कुरामा चाहिँ। अनि पहाडहरू उजाड छ, अनि कलर पनि छैन, अनि आकार पनि छैन, अनि बेसियाहरू चाहिँ मरुभूमिले चाहिँ यहाँ मरुभूमिको रूपमा रहेको देख्छौँ। अनि त्यो नराम्रो त्यस्तो बिरुवाहरू रहेको हामी देख्छौँ। अनि यस्तो व्यक्त गरेको छ जमिनले चाहिँ शोकमा छ अनि उदासमा छ, यो जमिन चाहिँ बिग्रेको छ भनेर भनेको, आशा रहितको छ, उदास छ है, मन तोडिएको एउटा देश हो। प्यालेस्टाइन चाहिँ यो सेक्लस के भन्छ हजुर, बाङ्ग्रा र खरानीहरूमा बसेको छ यो देश चाहिँ। अनि माथि चाहिँ यो स्पेल चाहिँ मन्त्र भन्ने कि एउटा श्रापको मन्त्र चाहिँ त्यहाँ माथि भइरहेको छ भनेको त्यसमा त्यस परमेश्वरको खास श्राप सम्झन सक्छौँ। अनि जसले चाहिँ यो बारीहरूलाई चाहिँ ओइलाएको छ, अनि यहाँ रहेका भलहरू चाहिँ सब साङ्लाहरूले बाँधिएको छ, भन्नाले केही पनि गर्न नसक्ने त्यस्तो जमिन बनेको छ। अनि प्यालेस्टाइन चाहिँ उजाड छ अनि अप्रिय छ भनेर मार्क ट्वेनले भनेका थिए, अविश्वासीले। अनि प्यालेस्टाइन चाहिँ एउटा मरेको देश भनेर पनि जनाएको छ। अनि त्यसैले बाइबलको भविष्यवाणी सही छ भन्ने कुरा यसले पनि देखाउँछ है। अनि आधुनिक इजरायल चाहिँ अहिले धेरै विकासी भयो, अनि अचम्मको प्रविधिहरू छन्, तर उनीहरू स्मार्ट भएको अनि एक प्रकारले परमेश्वरले दिनुभएको बुद्धिले त्यो थाहा छ नि तपाईँहरूले पनि, यो थोपा थोपा झारिदिन्छ भनेर है, त्यो जरामा है, त्यतिकै छर्कायो भने पानी खेर जान्छ नि, त्यसैले उनीहरू चाहिँ थोपा थोपा त्यहाँ जरामा चाहिँ झारिदिन्छ। अनि हामीले पनि हेर्न पायौँ। अनि इन्ट्रेस्टिङ छ, अनि नुनिलो पानी काम लाग्दैन, नुन चाहिँ निकाल्ने त्यस्तो फ्याक्टरी बनाएर चाहिँ होइन सफा पानी ल्याउँछ। अनि अस्ति सोफियाले भन्दै थिइन्, गालिली समुद्र छ नि, त्यहाँ चाहिँ पानीको अभावले गर्दा पानी त्यहाँ चाहिँ ल्याउँदो रहेछ। गालिली समुद्रमा चाहिँ पानी चाहिँ भरिदिँदो रहेछ। त्यो उनीहरूले चाहिँ नुनको पानी नुन निकालेर गालिली समुद्र तल तल नझरोस् भनेर है। त्यसैले अहिले बेटर छ, तर यतिखेर यो देवी अङ्कलले यो बनाउनु हुँदाखेरि चाहिँ अब अझ 10 वर्ष अगाडि हो कि, र पनि यतिखेर चाहिँ 80% चाहिँ सुक्खा थियो अथवा आधी सुक्खा थियो अझ पनि। अहिले चाहिँ मैले यसरी सोधे खोजेको, खोइ त्यो 60% भन्दो रहेछ सुक्खा चाहिँ होइन, तर त्यो धेरै जसो त्यो भएको छैन। अनि त्यो इजरायलले नि अहिले यो विकास गराएको होइन, रुखहरू रोपेको, यो चाहिँ बाइबलको भविष्यवाणीको पुरा हुवा होइन है। हामी बुझ्छौँ नि, त्यहाँ मरुभूमि चाहिँ के भन्छ अरे, मरुभूमिमा चाहिँ पानी बग्ने छ त्यस्तो छ नि होइन, अनि त्यो फल अनि त्यो बिरुवाहरू हुने त्यस्तो कुरा, त्यो चाहिँ 1000 वर्षको राज्यमा हुनेछ। परमेश्वरले अलौकिक तरिकाले बदल्नु हुनेछ, तर यस्तो छ। अनि 2017 साल 9 वर्ष अगाडि 14 वर्षसम्म पानी कम कम परेर नि गालिली समुद्र चाहिँ सबभन्दा यो पानीको लेभल चाहिँ मुनि झरेको रहेछ। 100 वर्षमा, झन्डै 100 वर्षमा सबभन्दा लो भएको रहेछ। अनि उत्तरपट्टिमा चाहिँ एउटा टापु पनि देखा परेछ पानी झर्दै झर्दै गएर। अनि त्यसैले यो भविष्यवाणीको पुरा हुआ। म थोरै यो भन्न चाहन्छु, प्रभुले हाम्रो जीवन पनि सुक्खा हुनदेखि जोगाइदिनु भएको होस्, उहाँको इच्छाभन्दा बाहिर भएर सुक्खा होइन अनि फलहीन, तर बरु हामी पनि राम्रोसँग सिँचेको हाम्रो जीवन हुन सकेको भएको होस्, हरियाली अनि फुलहरू भएको ख्रीष्टको निम्ति, अनि फलहरू भएको। अनि त्यसो हुनलाई पहिला चाहिँ मुक्ति पाउनुपर्छ। जिउँदो पानी येशू ख्रीष्टबाट हामीले उहाँको क्रुसको बलिदान रगतद्वारा सित्तैमा दिनुहुने त्यो मुक्ति चाहिँ हामीले पाएको हुनुपर्छ। अनि त्यसपछि अझ उहाँको त्यो पानीमा चाहिँ हामी हाम्रो आत्मिक जीवनमा पनि हामीले उहाँबाट लिइरहन सक्छौँ उहाँका जीवनका कुराहरू। अनि यूहन्ना 15मा चाहिँ के भनेको छ, हामी प्रभुमा रहने अनि प्रभु चाहिँ हामीमा रहने, त्यो सङ्गत भयो भने हामी फलवान भन्न सक्छौँ पिताको महिमाको लागि। अनि अर्को अन्त्यमा हामीले चाहिँ अरूलाई पानी दियौँ भने हामीलाई पनि पानी दिइनेछ भनेर हितोपदेश 11:25 भनेको छ। त्यसैले हाम्रो आफ्नो जीवन हामीले ख्याल गर्नुपर्छ एउटा बगैँचा जस्तो, तर अरूको सेवा गर्दाखेरि चाहिँ प्रभुले हाम्रो उन्नति पनि गराइदिनुहुन्छ। सुसमाचार सुनाउँदा विश्वासी जनहरूको पनि हामीले उन्नति गराउँदा यी कुराहरूमा प्रभुले हामीलाई सहायता दिनुभएको प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको वचन हर तवरले सत्य छ। यहाँ संसारको भौगोलिक अनि यहाँ जमिनका कुराहरूमा पनि सत्य छ, ऐतिहासिक रूपले पनि सत्य छ, आत्मिक रूपले हाम्रो जीवनको लागि पनि सत्य छ। सहायता दिनुभएको हाम्रो जीवन व्यवस्था गरेर हामी आफ्नै सुरमा हिँडेर कतिपय चाहिँ लामो समय नभए पनि एक दिन भए पनि अलि बिराएको जस्तो हिँडेर हामी उजाड नबनौँ। तपाईँ बिना हामी रित्तो छौँ। सहायता दिनुभएको होस्। तपाईँसँगको घनिष्ठ सङ्गतिमा हामी हिँड्दै फलवान बन्दै जानलाई अनि यहाँ रहेका हराएकाहरूलाई पनि तपाईँको जिउँदो पानीले उजाड भएको रित्तो भएको त्यो जीवनलाई तपाईँको नयाँ जीवनले भरिदिनु भएको होस्। सुन्दर फलहरू फुलहरू भएका हुन् तपाईँबाट। तपाईँको महिमाको लागि यी सब सहायता माग्दछौँ। बाँकी समयमा पनि डोर्याउनुहोस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।